वार्तामा बोलाएको छ भने 7 गते उसले आन्दोलन गर्यो भने पो तपाईँले चाहिँ समात्नुपर्ने हो, त्यतिखेर रोक्नुपर्ने हो। अहिले रोकेर तपाईँले आफ्नो कमजोरी देखाउँदै हुनुहुन्छ। यसले त यो चुनावमाथि नै मान्छेलाई शङ्का भयो नि त। किन शङ्का भयो भनेदेखि तपाईँ कोही कसैले कराइदियो, कसैले बोलिदियो, कसैले भिडियो निकालिदिने बित्तिकै तपाईँ थुन्न थाल्नुभयो। अहिले तपाईँ हामीलाई पनि उसबाट प्रेस काउन्सिलबाट वार्निङ आउँछ। यो त प्रजातन्त्रमा हुँदैन नि। तपाईँ चुनावमा जाँदाखेरि तपाईँले आफ्नो प्रतिद्वन्द्वीको कमजोरी देखाउनुहुन्छ, त्यो कमजोरीलाई हामी हुन दिँदैनौँ भन्छ। तिनीहरूले गरेको मिसम्यानेजमेन्ट, मिसरुल, कुशासन हामी दोहोऱ्याउन दिँदैनौँ, त्यसलाई सच्याउँछौँ भन्छौँ। जस्तो अहिले एमसिसीकै कुरा उठेको छ। एमसिसीको कुरा हिजो हर्कले पनि झापामा उठाए होइन। यो एउटा यो चुनावको म्यान्डेट हुँदैछ, हामी अस्तिदेखि भन्दैछौँ होइन। दुईटा म्यान्डेट हुँदैछ यो चुनावमा, एजेन्डा त्यो हो यो अमेरिकन हस्तक्षेप या विदेशी हस्तक्षेप भनौँ, अमेरिकन मात्रै किन भन्ने। दोस्रो हाम्रो देशको एकता भनेको मतलब हाम्रो सभ्यतालाई को नाम दिएर हामी सनातनी राष्ट्र भन्नलाई के आपत्ति छ? सबै सनातनी हो। यो यसले एउटा मेन सेन्टर स्टेज लिन्छ यो चुनावमा। अहिले किन लिँदैन भने अहिले त्यो अवस्था आइसकेको छैन। अहिले उठायो भनेदेखि 15 दिनमा त त्यो त सेलाउँछ नि त। यो त चुनावको ठ्याक्कै मुखमा निकाल्छ। तपाईँ आश्चर्य नमान्नुहोस्, हिजो एमसिसीको कुरा निकालेर अमेरिकन हस्तक्षेपको कुरा उठाएको छ हर्कले। त्यसको जवाब त बालेन र रविले दिए भनेर तपाईँ भन्दै हुनुहुन्छ। हामी विरोधी हो भने त्यो गलत काम छ, त्यसले देशलाई चाहिँ अप्ठ्यारोमा पारेको छ, त्यसमा देशको सिक्योरिटीले चाहिँ हामीलाई खतरामा छ भनेर अगर चाइनाले त्यसको विरोध गर्छ भने त्यो त हटाउँछौँ हामी। सरकारमा आएपछि अमेरिकासँग कुरा गरेर त्यो फर्काउने लाउँछौँ भन्न सक्नु पर्यो नि त। पऱ्यो कि परेन? हामी गर्छौँ भनेर भएन, ठोस जवाब आउनु पर्यो। विरोध हुँदैमा त्यसलाई समर्थन गर्ने हो भनेदेखि त त्यो चिज त हामीले एमसिसी पास गर्दाखेरि सबै पार्टी, कम्युनिस्ट पार्टीहरू सडकमा थिए नि, प्रचण्ड नै सडकमा थिए नि त। प्रचण्डै भएको सरकारले पास गरेको होइन त्यो। त्यस बेला त शेरबहादुरको सरकारमा त प्रचण्डै थिए नि त, हो कि होइन? त भनेपछि यिनीहरूको पोलिटिसियन, हाम्रो नेपाली पोलिटिसियनमाथि विश्वास छैन। यो सरकारले जे गर्दैछ त्यसले अबको राजनीतिमा जनताको विश्वास झन् घट्न जान्छ। जुन चिज हामीले भन्दैछौँ कि यो 12 बुँदे र यो संविधान नै अस्थिरताको कारण हो, त्यसलाई नसच्याइकन या त्यसमा कमिटमेन्ट नगरिकन जुनसुकै पार्टी पनि गए तापनि चुनावमा जनताले विश्वास हुँदैन। 30 वर्ष 35 वर्षको कुशासनले यो व्यवस्थामाथि जनताको विश्वास छैन। त्यो विश्वास जगाउने काम त यो सरकार र नयाँ आउने पार्टीको होला नि त, होइन? विश्वास गुमेको जनताबाट तपाईँ सहयोग पाउनुहुन्न, जनताको सहयोग नभइकन देशमा शान्ति र स्थिरता आउँदैन। शान्ति र स्थिरता आएन भने तपाईँ विकास गर्न सक्नुहुन्न, सोझो कुरा हो नि।
अब एकातर्फ दुर्गा प्रसाईको यो अल्टिमेटमका बीचमा उनी पक्राउ परेका छन्। अब फागुन 8 गतेपछि नेपाल बन्द आम हडताल उनको कार्यक्रम चाहिँ सुचारू ढङ्गले अगाडि बढ्छ अथवा यो बीचमा उनी रिहा भएर थप कार्यक्रम आउला। आज नेकपा बहुमतले देशैभरि बन्द आह्वान गरिरहँदाखेरि ठाउँ ठाउँमा टायरहरू बालिएको छ। दाङमा त सिलिन्डर बमै विस्फोट भएपछि स्थानीयहरू त्रसित छन्। चुनावको मिति नजिकै गर्दा यो किसिमको चुनावी थ्रेटहरू जसरी अगाडि आइरहेका छन् नि, स्थिति सम्हाल्न गाह्रो पर्ने अवस्था निम्तिन सक्छ सर?
यही सरकारको कारणले। तपाईँ भन्नुहोस् न, दुर्गाले जे भने त्योभन्दा कडा त ओलीले बोलेका छन् नि, हो कि होइन? अहिले तपाईँहरूको भिडियो आएको छ ओलीकै पालामा भएको भन्ने कुरा।
आर्मीले पनि स्पष्टीकरण दिएको छ। जहाँसम्म आर्मीको कुरा छ, तपाईँहरूलाई म एउटा कुरा स्पष्ट बताउँ, आर्मीलाई किन विदेशीहरूले, विदेशी सरकारले विश्वास गर्छ भन्नुहुन्छ भने उनीहरूको जुन इन्टेलिजेन्स छ, खुफिया विभाग जुन चाहिँ छ, त्यो नै सबैभन्दा रिलायबल छ नेपालमा। यो सरकारी खुफिया विभाग तन्त्र जुन चाहिँ छ, त्यहाँ त सबै कार्यकर्ता भर्ती गरेको छ, आफ्नो मान्छे भर्ती गरेको छ, त्यहाँ प्रोफेसनल कोही पनि छैन। आर्मीमा प्रोफेसनल छन्। हेर्नुहोस्, अहिले आर्मीको राय लिन्छ, भारतले लिन्छ, चाइनाले लिन्छ, अमेरिका लिन्छ। त्यसकारण त अहिले आर्मी, नेपाल आर्मीलाई महत्त्व दिएको छ। यस्तो सङ्गठनले आफ्नो विश्वसनीयता किन गुमाउँदैछ त्यसको पो मैले चिन्ता गरेको। उसलाई थाहा छ अहिले अमेरिकन सेन्टिमेन्ट, अमेरिकन विरुद्ध सेन्टिमेन्ट छ। जुन बेलामा नाकाबन्दी थियो, यही नेपाल आर्मीको राजेन्द्र छेत्री सिएनसी हुँदाखेरि ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, यिनी दिल्ली गए। दिल्ली गएर एउटै चिज भनेको छ, त्यो के हो भने एन्टी भारत सेन्टिमेन्टले ऊ लियो होइन, उग्र रूप लियो।
उग्र रूप लियो।
त्यस कारणले भारतलाई अप्ठ्यारो पर्छ, हाम्रो रिलेसन अप्ठ्यारो पर्छ भनेपछि त्यो खुलेको हो नि त। यो कुरा त मैले ओलीजीलाई प्राइम मिनिस्टर हुँदाखेरि नै भनेको भनेर त तपाईँहरूसँग कतिपल्ट कुरा गरिसकेँ। त यो अवस्थामा किन अमेरिकनहरूलाई किन बोलाएको? त्यो नबोलाइदिएको भए त यो अहिले कन्ट्रोभर्सी हुने थिएन, आर्मी कन्ट्रोभर्सीमा पर्ने थिएन। हेर्नुहोस् न, सुरुदेखि आर्मी कन्ट्रोभर्सीमा परेको छ,
23 गते र 24 गते घटनापछि।
त्यहाँदेखि नै होइन। जुन उसले प्रधान न्यायाधीशलाई झुटो बनाउन कोसिस गर्यो, त्यसले नकारात्मक गएको छ। अमेरिकन प्रभावमा आर्मी परेको छ भनेर त मैले नै भन्दैछु। त्यो चिज हामी कसैको प्रभावमा पर्नु हुँदैन। हामीले त उनीहरूसँग, उनीहरूको इन्ट्रेस्टलाई हाम्रो राष्ट्रिय इन्ट्रेस्टसँग कसरी हामीले एडजस्ट गर्न सक्छौँ त्यसको बाटो पो खोज्नुपर्छ त। आज हामीले अमेरिकनहरूको इन्टरफियरेन्स भनौँ न, यहाँ अरू केही पनि होइन, फ्री तिब्बत र यो फ्री टिबेट मुभमेन्टलाई सपोर्ट गर्ने जुनै पनि नेता, कुनै पनि सङ्गठनलाई हामीले महत्त्व दिनु हुँदैन। त्यो हुने बित्तिकै हाम्रो अस्तित्वमा खतरा छ। अब अहिले चाइनाले इन्भेड गर्छ कि आक्रमण गर्छ कि सैनिक कारवाही गर्छ कि भन्ने पनि जनतामा डर छ नि त। त्यो डर कायम भयो भनेदेखि त अनि देशमा कसरी स्थिरता आउँछ, कसरी बहुमत ल्याएको पार्टीले पनि देशमा शासन गर्न सक्छ, त्यो त हामीले सोच्नु पर्यो नि। हामी जति पनि विश्लेषक छौँ, तपाईँहरू जति पनि मिडियाका भाइहरू हुनुहुन्छ, यङ हुनुहुन्छ, तपाईँहरूको जुग हो यो चिज तपाईँहरूले बुझेर चाहिँ तपाईँहरूले पनि यो हाम्रा विश्लेषकहरूलाई तपाईँहरूले त्यस अनुसार सोधिदिनु भयो भने जनतामा एउटा जुन बादल लागेको छ, जुन भ्रम छ, त्यो चिर्नेपट्टि तपाईँहरूले लागिदिनु भयो भनेदेखि अनि देशमा शान्ति र स्थिरता आउँछ। शान्ति र स्थिरता आएर सुशासन भयो भने त यहाँ त कालो कुकुरलाई प्रधानमन्त्री बनाइदिनुहोस् न, म मान्न तयार छु त, म त भनिराखेको छु नि, बालेन त मान्छे हो नि, रवि त मान्छे हो नि, त्यो सुध्रेला। तर कुकुरलाई त बरु कुकुर सुध्रेला, यिनीहरू नसुध्रिने बानी भयो। हेर्नुहोस् त, जान्ने के चाहिन्छ त्यो पनि भन्न नसक्ने। अनि
पछि यो पछिल्ला गतिविधिले चाहिँ चुनाव हुने नहुनेमा फेरि एकपटक आशंका पैदा गरेको हो।
चुनाव अब चाहिँ के छ भन्नुहुन्छ भने विदेशी इन्ट्रेस्टले चाहिँ चुनाव भाँडियो भने विदेशी इन्ट्रेस्टले भाँडिन्छ। हेर्नुहोस्, यिनीहरूको कन्फ्लिक्टले भाँडिन्छ। तर म के देख्दैछु भनेदेखि अगर भाँडियो भने यस्तो ब्लन्ट काम गर्ने, जबरजस्ती काम गर्ने त अमेरिका मात्रै हो। भारतले त्यो प्रयोग गर्दैन। चाइनालाई भारतले सम्झाउँछ, दुइटै सल्लाह गर्छन्। र यहाँ अगर चाइना पस्यो भनेदेखि त अमेरिका पस्ने त बाटो पायो नि त। तपाईँलाई मैले हिजो कि अस्ति कहिले के भनेको थियो भने यहाँ लडाइँको स्थिति आयो भनेदेखि अमेरिकनहरूले पिस किपिङ फोर्सको नाममा अमेरिकन सेना पठाउँछ भनेको। त्यो चिज भारतले गर्न दिँदैन। अहिले हेर्नुहोस् त, भारतमा एआई समिट भनेर 7वटा कि 8वटा देशको राष्ट्र प्रमुख आइराखेको छ। आज 3:30 बजे फ्रान्सको राष्ट्रपतिसँग मोदीको मिटिङ छ। उनीहरूको ठुलो डिल छ। अस्ति 114वटा रफाल प्लेन होइन, त्यसलाई अब फाइनल रूप दिँदैछ, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा भइराखेको छ। त्यसमा हेलिकप्टर फेरि जोइन्ट प्रोडक्सन गर्ने, रफाल जोइन्ट प्रोडक्सन गर्ने, अनि ह्यामर बम भन्ने त्यो प्रोडक्सन गर्ने, अरू पनि लङ टर्म 10 वर्षको डिफेन्स डिल हुँदैछ। अनि एआई चाहिँ हरेक क्षेत्रमा युज गर्ने भनेर चाहिँ अहिले त्यहाँ एउटा मेला लागेको छ। त्यसमा तपाईँको सर्भिसमा, खेतीमा, अरू सबै चिजमा यो त ज्ञानवर्धक टेक्नोलोजी हो नि त। मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, अब कृषकहरूलाई आफ्नो जमिनमा कुन फसल लगाउने, कुन क्रप लगाउने हो कि होइन, जसले त्यो माटो अनुसार म्याक्सिमम् दिन सक्छ। कसरी जोत्दाखेरि चाहिँ हुन्छ, बेसी गहिरो जोत्नु हुँदैन, त्यसलाई कति चाहिन्छ, त्यसको इरिगेसन सिँचाइ कसरी गर्ने, त्यसमा चाहिँ कस्तो किसिमको मल हाल्ने, र त्यही एआई सिस्टमबाट तपाईँको के अरे सोइल टेस्ट हुन्छ। त्यति मात्रै होइन, मार्केटिङ उनीहरूले दिइदिन्छ किसानलाई, डाइरेक्ट मार्केटिङ, ट्रान्सपोर्टेसन दिइदिन्छ, प्याकिङ गर्ने सिस्टम दिइदिन्छ। त्यसलाई भ्यालु एड गर्नको लागि त्यसका चाहिँ प्रोडक्ट निकाल्नु छ, जस्तो भनौँ न टमाटरको प्युरी निकाल्नु छ, आलुको ड्राई गरेर चाहिँ चिप्स निकाल्नु छ भने ती चिजहरूको पनि ज्ञान दिन्छ। टोटली त्यसको फसल लगाउनेदेखि जोत्नेदेखि तपाईँले प्याकिङसम्म या त्यसमा आधारित इन्डस्ट्रीसम्मको ज्ञान हरेक कृषकलाई भयो भनेदेखि त उसले त पिएचडी गर्न त गइराख्नु परेन नि त। आजको युग यो छ। त्यसकारण मैले के सोच्दैछु र हाम्रो कार्यक्रममा के भन्न चाहँदैछु भने अहिले सजिलो छ। कारण के छ भने हामीले पाउनुपर्ने जुन ज्ञान हो त्यो दिन हामी कन्जुसी गर्दैछौँ र त्यो ज्ञान भयो भनेर भने हामीलाई 10 वर्ष लाग्दैन, 5 वर्ष लाग्दैन, हामी 1.5 वर्ष 2 वर्ष म्याक्सिमम् हामी आफ्नो खुट्टामा टेक्ने मात्रै होइन, हामी भारत र चाइना सँगसँगै उनीहरूसँग हातमा समातेर अगाडि बढ्न सक्छौँ। कारण के हो भने मैले भन्ने गरेको छु, 1 करोड हामीसँग 21औँ सदीको स्किल्ड लेबर छ जो बाहिर बसेर काम गरिराखेका छ। तिनीहरू त मोडर्न टेक्नोलोजीमा काम गरिराखेको छ नि। 32 खरब रुपियाँ हामीसँग सञ्चित छ, हरेक महिना 2.5 खरब रुपियाँ आउँछ। यो सधैँ हुँदैन। यो चिजको फाइदा बालेनले यो कुरा गर्नु पर्यो, रविले यो कुरा गर्नु पर्यो, गगनले यो कुरा गर्नु पर्यो। हामी 3,000 चाहिँ जिडिपी बढाइदिन्छौँ, त्यो होइन, त्यो लास्ट मान्छेकोमा जस्तै एआई युज गरिराखेको छ, बाटो त देखाइराखेको छ नि हाम्रो पडोसीले, त्यही युज गरेर त्यही एआई टेक्नोलोजीले हाम्रा कृषकहरूलाई तपाईँ अप टु डेट किन गर्नुहुन्न, उनीहरूलाई शिक्षित किन गर्नुहुन्न, उनीहरूलाई सहयोग किन पुर्याउनुहुन्न? अहिले तपाईँलाई दबाई पठाउनु पर्यो कि तपाईँलाई चाहिँ के अरे पेस्टिसाइड छर्नु पर्यो कि तपाईँलाई चाहिँ मल हाल्नु पर्यो कि कुन चिज लाउँदा ठिक हुन्छ, कसरी प्याकिङ गर्नुपर्छ भनेर ती गाउँका मान्छेलाई तपाईँले सिकाइदिनु भयो। त्यो त उनीहरूको मोबाइलमा जाने चिज हो नि त। त्यति उनीहरूले सिके भनेदेखि त तपाईँहरूको त सहयोगै चाहिँदैन उनीहरूलाई। मलाई सोध्ने हो भने तपाईँहरूले त खालि फेसिलिटेट गरिदिनुपर्छ।
त्यसको बिचको त्यति गरिदियो भने त भइगयो नि।
जुन जुन घोषणापत्र बोकेर आएका छन् राजनीतिक दलहरू चुनावमा होमिरहँदाखेरि यतिखेर ठ्याक्कै के भन्न सकिने अवस्था छ सर? तपाईँ विश्लेषकको रूपमा हुनुहुन्छ।
यो सबै हावाको अफवाह मैले भनिहालेँ नि, तपाईँ यस्ता चिज चाहिँ छुनुहोस् न।
अब जस्तो बालेन शाहको कुराकानी गर्दाखेरि उनी बोलिरहेका थिएनन्, अहिले त मतदाताहरूले प्रश्न सोध्दै गर्दाखेरि उनी बोल्न पनि थाले होइन, गुनासाहरू सुन्दैछन्, त्यसको उत्तर दिँदैछन्। झापा 5मै अब केपी शर्मा ओलीको पनि छुट्टै किसिमको तयारी छ, देश जलाउने र देश बनाउने भनेर त्यहाँ एक किसिमको अभियान नारा चलाइएको छ, चुनावी नारै चलाइएको अवस्था छ। के देखिन्छ सर अहिलेको अवस्थामा हेर्दाखेरि? आज फागुन 4 गते हामीले कुराकानी गर्दै गर्दाखेरि चाहिँ कस्तो स्थिति देखिन्छ? चुनाव फागुन 21 गते भएको अवस्थामा चाहिँ कस्तो परिणाम निस्किन सक्ने अवस्था छ?
हेर्नुहोस्, परिणामको त कुरा नगरौँ, तर वेभ कता चलेको छ, हावा कता चलेको छ त्यो भन्नु पर्यो।
कता चाहिँ भारी हुने देखिन्छ भने?
म एउटा कुरा भन्छु, स्वतन्त्र पार्टी र अहिले कङ्ग्रेसको जुन नेतृत्व आएको छ, यी दुईटा पार्टी चाहिँ यो साइबर टेक्नोलोजीमा सबैभन्दा अगाडि छ, त्यसमा त मान्नुपर्छ। दुइटैको आफ्नो साइबर सेल छ। यिनीहरू त्यो 21वां सदीको टेक्नोलोजीको शब्दमा किन जवाब दिँदैनन्? हामी लाल पूर्जा दिइदिन्छौँ, त्यो जवाब होइन नि। कसरी दिने, किन दिने, यो हामीलाई आवश्यक छ कि छैन? हामी त्यसको चाहिँ जुन सपोर्ट चाहिने हो, आर्थिक सपोर्ट चाहिने, टेक्निकल सपोर्ट यो हो भन्न सक्ने अहिलेको टेक्नोलोजी छ भनेको। तपाईँ अहिलेको टेक्नोलोजीको मान्छे भन्नुहुन्छ, नेपाललाई 21वां सदीमा लान्छु भन्नुहुन्छ, तपाईँको जवाब चाहिँ पुरानै टेक्नोलोजी अनुसारले जवाब दिँदाखेरि त्यसले मलाई चाहिँ निराश बनाएको छ, अरूलाई म जान्दिनँ।
होइन अनलाइन भन्यो नि।
त्यो अनलाइन के दिने? अहिले मैले तपाईँलाई सानो कुरा भने, म यस चिजको ज्ञाता होइन हो कि, म कतिवटा एप तपाईँलाई नै खोलिदिनुहोस् भन्छु म, हो कि, किनभने मैले अब यो युज गरेर मैले आफ्नो कुनै प्रगति गर्नु छैन, त्यस कारणले म गर्दिनँ। तर इन्डियाले जस्तो हाम्रो नेपाली किसान हो त्योभन्दा अलिकता सचेत हो भारतीय किसान, हो कि होइन? तर के छ भनेदेखि त्यही ज्ञान चाहिँ किन दिन सक्दैन? हामी यो गर्छौँ किन भन्न सक्दैन? त्यसमा त पैसा लाग्दैन होला नि। पैसा चाहिन्छ भने 32 खरब रुपियाँ हामीसँग सञ्चित छ, त्यो पैसा चलाउँछौँ किन भन्न सक्दैन? अनि यो 8 खरब चाहिँ हामीलाई ऋण, 7.5 खरब जुन ऋण लिनुपर्छ, त्यसको लागि हामी खर्च कसरी घटाउँछौँ? हाम्रो के अरे भन्सार सिस्टम, रेभेन्यू सिस्टम कसरी त्यसलाई इफेक्टिभ गराउँछौँ? हेर्नुहोस्, अस्ति भारतले पोहोर सालको बजेटमा अघि उसले जीएसटी घटाइदियो, उसको मेन ट्याक्सेसन रेभेन्यू आउने जीएसटी घटाइदियो, करिब करिब 50% आधारमा नभए 40% हाराहारीमा एभरेजमा घटाएको छ। त्यो घटाउँदाखेरि मान्छेले के गरेको छ थाहा छ तपाईँको? उसको जीएसटी कलेक्सन बढ्यो, घटेको छैन। मान्छेले के गर्छ भने सस्तो पाएपछि बेसी किन्छ नि, बेसी कन्ज्युम गर्छ। त्यसले फाइदा के हुन्छ भने तपाईँ यता ट्याक्स घटाउनुहुन्छ, तपाईँको प्रोडक्सन बेसी बेचेर तपाईँलाई त ट्याक्स त बराबर आयो नि। तपाईँले 1 किलोमा ट्याक्स बेसी राखेर त्यो घटाएर 3 किलो बिक्यो भने तपाईँको त बेसी आयो नि त। मानिलिनुहोस् 100 रुपियाँ ट्याक्स लगाउनुहुन्छ 1 किलोमा, त्यसैमा 50 रुपियाँ झारिदिँदाखेरि 3 किलो बिक्यो भने 150 रुपियाँ आयो कि आएन? यो पनि मैले सिकाइदिनु पर्ने 80 वर्षको मान्छेले, तपाईँहरू यङ जेनेरेसनलाई। यो बालेनको दिमागमा किन पस्दैन? किन पस्दैन भनेदेखि एक्चुली उनीहरूलाई म प्राइम मिनिस्टर भएँ भने देशलाई कसरी बनाउँछु भन्ने कुरा उही पुरानो ओलीले जे भन्यो, शेरबहादुरले जे भन्यो, प्रचण्डले जे भन्यो त्यो त पत्याएकै छैन भने त्यही चिज किन भन्छौ तिमीहरू? त्यो हो एउटा कुरा। अर्को कुरा के बुझ्नु भाइ भन्नुहुन्छ भने मैले दुईवटा पार्टीको नाम लिएँ, कङ्ग्रेस र स्वतन्त्र पार्टी होइन। कङ्ग्रेसको प्लस पोइन्ट के छ? उनीहरूसँग हरेक वार्डमा कार्यकर्ता छ, उनीहरूसँग एउटा सिद्धान्त छ, उनीहरूले बोल्दाखेरि एउटा कार्यक्रम लिएर बोल्छ। स्वतन्त्र पार्टीमा के छ भने विभिन्न पेसाबाट आएका मान्छेहरू छन्। यहाँ चारजना बसेर जे बोल्छन् त्यो कुरा 165 उम्मेदवार र उनीहरूका प्रचारकले बेग्लै तरिकाले बोल्छन्, उनीहरू ट्रेनिङ पाएका छैन। त्यो एउटा डिसएडभान्टेज छ। अझ सबैभन्दा ठुलो डिसएडभान्टेज के छ भने हार्ड कोर कम्युनिस्ट भोट बाहेक जति भोट आउँछ त्यो कङ्ग्रेस र स्वतन्त्र पार्टीले बाँड्ने हो, हो कि होइन? पहिले 7 लाख भोट कङ्ग्रेसबाट लिएको थियो र भोटरको भोट चाहिँ 5 लाख जति चाहिँ एमालेबाट आयो या अरू फ्लोटिङ भोटबाट आयो, त्यो चाहिँ रिसको भोट आयो होइन। आज पनि त्यही चिज गर्दैछन्। अब रिस त सेलाइसक्यो नि त, 79 सालदेखि यो रिस सेलाएको छ। फेरि स्वतन्त्र पार्टीलाई सबैभन्दा ठुलो अब जोस के लागेको छ भने यो उसैको सरकार हो, 12 बुँदे ल्याइदियो। 12 बुँदेको विरोध गरेको भए आज स्वतन्त्र पार्टीलाई कसैले हराउन सक्ने थिएन। क्लियर कट कुरा भनिदिन्छु। र उसले दुईटा चिज, यो हाम्रो सनातनी राष्ट्र त्यसले 95%लाई छुन्छ र 75 लाख बचतकर्ताको, त्यसको जवाब रविले दिन सकेका छैन अहिलेसम्म। गर्छु भन्छ, गर्छु भनेको त 35 वर्ष भइसक्यो। त्यही म के भन्दैछु भने जुन जवाब ओलीले दिन्थ्यो, जुन आश्वासन ओलीले दिन्थ्यो, जुन आश ओलीले जगाउँथ्यो, त्यसैको त प्रश्न सोधिराखेको छ ओलीलाई। तपाईँ पनि त्यही जवाब दिनुहुन्छ 21वां सदीमा। तपाईँहरूलाई त लाज लाग्नुपर्ने। म मोडर्न एजको मान्छे हुँ, हामी नयाँ युगको मान्छे हौँ, हामी जेनजी युगको मान्छे हौँ भन्न त तपाईँहरूलाई त लाज लाग्नुपर्ने। तपाईँहरूले त नयाँ कुरा बनाएर देखाउनु पर्ने। मोदी तपाईँहरूभन्दा धेरै बुढो छ अघि, मभन्दा 6 वर्ष कान्छो छ मोदी। हेर्नु, मोदीले त बुझिसक्यो के गर्नुपर्छ भन्ने कुरा भएपछि त तपाईँहरू त नयाँ युगमा जन्मिएको भन्नुहुन्छ, दुनियाँ घुमेको भन्नुहुन्छ, अनि दुनियाँले अपनाएको चिज आफ्नो चिजमा किन अपनाउन सक्नुहुन्न आफ्नो देश? त्यति भनिदियो भनेदेखि त युवावर्गले त अगाडि बढिहाल्छ। अब स्वतन्त्र पार्टीलाई सबैभन्दा ठुलो अर्को पनि के अरे अब्स्टिकल छ, व्यवधान छ। त्यो के हो भने हर्क छन्, कुलमान छन्, त्यही भोटबाट सेयर गर्ने हो नि। पहिले कङ्ग्रेस र नयाँ पार्टी थियो त्यतिखेर 79 सालमा, हो कि होइन? अहिले त हर्कले पनि एउटा एक प्रकारको क्रेज ल्याएकै छन्, हो कि होइन? अर्को कुलमानले पनि जतिसुकै होस् 5% काट्लान्, 10% काट्लान्, 15% काट्यो भनेदेखि त तपाईँहरूलाई जित्नको लागि त 80%मा बाँड्नु पर्यो। 100%मा बाँड्ने भोट जुन हो, जुन हर्कलाई जान्छ, जुन के अरे कुलमानलाई जान्छ, कुन अरू प्राइभेट पार्टीहरूलाई जुन नयाँ पार्टी सानसाना पार्टीहरूलाई जान्छ, त्यो भोट जुन कङ्ग्रेसकामा जाँदैन त्यसको अधिकांश भोट त स्वतन्त्र पार्टीलाई आउने थियो होला नि त। यो चिज र आफ्नो कमजोरी र यो सरकारले गरेको जति क्रियाकलाप छन् र स्पष्ट रूपले यो जुन चाइनिजहरूको आक्रोशलाई तपाईँहरूले सम्बोधन गर्न सक्नु भएन भने यहाँ नतिजा अर्कै आउँछ।
कस्तो नतिजा आउन सक्छ सर? चुनाव रोकिन सक्छ?
चुनाव चाहिँ मेरो विचारमा भारतले रोक्दैन अघि, अब भारतमाथि नै डिपेन्ड गर्छ। किन भारतमाथि डिपेन्ड गर्छ भन्नुहुन्छ भने चाइनालाई यहाँ अस्थिरता गर्नलाई चाहिँ भारतले सल्लाह दिँदैन।
किनभने चाइना पस्ने बित्तिकै अमेरिकाले न्यु खोज्न पाइहाल्छ। ट्रम्प त न्यु खोजेर नै बसिराखेको छ, चारवटा प्लेन एकैचोटि ल्याइदिएला अनि यहाँ हड्कम हुन्छ। केही नभए पनि एयरपोर्ट कब्जा गरिदिएला, होइन? आर्मी हेडक्वार्टर पनि जानु परेन, उसले गएर सिएनसीलाई नै त्यहाँ घेरिदिएला, त्यति त सक्छ नि त।
अब यो बिचमा पर्सि 6 गते राजाको पनि सम्बोधन आउँदैछ। त्यो सम्बोधनले पनि विगतमा जस्तै सम्बोधनको लागि सम्बोधन मात्रै आउला अथवा चाहिँ कुनै एक किसिमको पछिल्लो सक्रियता हेर्ने हो भने, अस्तिको 1 गतेको कार्यक्रमै हेर्ने हो भने थप मुभमेन्ट अगाडि बढाउन खोजेको जस्तो एउटा सन्देश आउला सर, कसरी?
होइन, समय परिस्थिति अनुसार तपाईँ चल्नु भएन सन्दीप भाइ भने तपाईँ सफलतै पाउनुहुन्न। तपाईँले आज बोलेको चिज 10 दिनपछि बोल्दाखेरि त्यसले जुन तपाईँले खोजेको रिजल्ट त आइसकेको हुन्छ।